नमस्कार, म चाहिँ सागर रायमाझी, रोसी गाउँपालिका 4 निवासी राजु रख्यालको योभन्दा अघिल्लो हप्ता हामीले राजु रख्याल चाहिँ बोनम्यारोबाट पीडित भएको र उहाँको चाहिँ बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भएकोले र उहाँको परिवारको आर्थिक अवस्था एकदमै नाजुक रहेकोले हामीले अघिल्लो हप्ता चाहिँ एउटा यो राजु रख्याल बचाउ समूह भनेर चाहिँ एउटा समूह गठन गरेका थियौँ, अथवा चाहिँ सहयोग सङ्कलन गर्ने र उहाँलाई हस्तान्तरण गर्ने हिसाबले।
यहाँ एउटा त्यो कार्यक्रम सकेर आउने कि। यहाँ सुरु भइसकेको छ, अन्तिम हुन लागिसक्यो।
र फेरि हामीले चाहिँ यसमा चाहिँ हामी लगभग 9 जना साथीहरूको बिचमा सल्लाह गरेर यो एउटा हामीले समूह बनाएका छौँ। र आज यही समूह मार्फत आदरणीय समाजसेवी हुनुहुन्छ, साथै हिमाली गाउँ संरक्षण नेपालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले काभ्रेका चाहिँ दुई तिनवटा गाउँपालिकाहरूमा स्कुल पनि बनाएर हस्तान्तरण गरिसक्नु भएको छ। एउटा नमुना स्कुलका रूपमा चाहिँ ती स्कुलहरू रहेको छ र साथै विभिन्न सेक्टरको उहाँले सहयोग गर्नुभएको छ। र राजु रख्याल मगर यतिखेर हस्पिटलमा चाहिँ भर्ना हुनुभएको छ। साथमा यतिखेर उहाँका चाहिँ पिता विष्णु रख्याल मगर हामीसँग हुनुहुन्छ। आज हामी यो समूह हामी आफैले पैसा लिँदैनौँ, हामीले सिधा सिधा चाहिँ उहाँका परिवारलाई चाहिँ जसले दिनुहुन्छ हामीले चाहिँ उहाँलाई भेटाएर सिधै उहाँलाई हस्तान्तरण गर्ने गर्छौँ। त्यो भएको हुनाले आज हामीलाई आदरणीय रोसी गाउँपालिका वडा नम्बर 5 निवासी समाजसेवी निर्दोष तामाङले उहाँ चाहिँ हिमाली गाउँ संरक्षण समितिका समाजसेवी प्लस हिमाली गाउँ संरक्षण समिति समाज के अरे समितिका नेपालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ मार्फत उहाँलाई विश्वास गरेर र उहाँलाई चाहिँ हाम्रो बबिता मिसले चाहिँ भन्नुभएको थियो, चाहिँ यसो यसो गर्न पाए हुन्थ्यो, बाबुको साह्रै आर्थिक अवस्था चाहिँ नाजुक रहेछ, हामीले सकेको सहयोग उठाउने प्रयासमा छौँ, तपाईँले पनि उठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्दा उहाँले चाहिँ त्यसलाई चाहिँ एकदम सिरियस रूपमा लिइदिएर चाहिँ विदेशमा भएको साथीहरूसँग चाहिँ सम्पर्क गरेर उहाँको मार्फत चाहिँ विदेशबाट उहाँलाई विश्वास गरेर साथीहरूले पैसा पठाउनु भएको छ। म एकचोटि उहाँहरूको नाम पनि सरस्वती वाचन गर्छु। कुमार स्याङतान,
अध्यक्ष।
अध्यक्ष तामाङ समाज युके, उहाँलाई विशेष हामी आभारी दिन्छौँ। उहाँले चाहिँ यो 50 युरो पाउन्ड, 50 पाउन्ड पठाउनु भएको छ।
होइन, पाउन्ड।
त्यसै गरी सीमा लामा ब्लोन, उहाँले 105 पाउन्ड पठाउनु भएको छ।
उहाँ अभियानकर्ता, उहाँको तर्फ।
उहाँ चाहिँ यो सङ्कलनको अभियानकर्ता हुनुहुन्छ अरे। उहाँहरू दुवैजनालाई लगायत यो सहयोग गर्ने सबैजनालाई फेरि हामी धन्यवाद पनि दिन्छौँ अहिले। त्यसै गरेर सिग्न होला यो होइन,
सिग्न।
सिग्न माया वाइबाले 50 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी सूर्य गुरुङले 20 पाउन्ड पठाउनु भएको छ। सीता सिमखडाले 21 पाउन्ड पठाउनु भएको छ। जोया भोमजनले 35 पाउन्ड पठाउनु भएको छ। पञ्च सम्देनले 20 पाउन्ड पठाउनु भएको छ। कविता लोप्चनले 16 पाउन्ड पठाउनु भएको छ। केशव बुढासैनीले 15 पाउन्ड पठाउनु भएको छ। माया वाइबाले 11 पाउन्ड पठाउनु भएको छ। पवित्र बस्नेतले 10 पाउन्ड पठाउनु भएको छ। गीता लामाले 20 पाउन्ड पठाउनु भएको छ। गीता लोप्चनले 11 पाउन्ड पठाउनु भएको छ। चन्दन लोप्चनले 11 पाउन्ड पठाउनु भएको छ। सुन्दर घिसिङ तामाङले 21 पाउन्ड पठाउनु भएको छ। विशाल डुम्जन तामाङले 20 पाउन्ड पठाउनु भएको छ। नितिशा यो अस्मोलले हो के हो यो?
असमल।
अस्मोलले 20 पाउन्ड पठाउनु भएको छ। रिया तामाङले 21 पाउन्ड पठाउनु भएको छ। दुर्गा तिवारीले 10 पाउन्ड पठाउनु भएको छ। रेखा मात्रै लेख्नु भएको छ, उहाँले 10 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी भरत बोमजन तामाङले 30 पाउन्ड पठाउनु भएको छ। त्यसै गरेर दिपेश शर्माले 40 पाउन्ड पठाउनु भएको छ। त्यसै गरेर विनोद कुमार नेपालीले 5000 सहयोग गर्नुभएको छ इन्डियाबाट। शिवकुमार बास्कोटाले 2000 सहयोग गर्नुभएको छ चितवनबाट। प्रेम तामाङले 5000 सहयोग गर्नुभएको छ साउदी अरबबाट। त्यसै गरी इआर लामाले 4000 पठाउनु भएको छ इन्डियाबाट। अर्कोन सिंह लामाले उर्केन सिंह लामाले 2500 पठाउनु भएको छ।
उर्केन।
आरुबारी काठमाडौँबाट। त्यसै गरी फुलमाया लमिनीले 5000 पठाउनु भएको छ युएसबाट। त्यसै गरेर हामीलाई दिलबहादुर नगरकोटी रोसी 5 सिसाखानीले 5000 पठाउनु भएको छ। तीर्थमान लामा रोसी 3ले 3 रु 3500 पठाउनु भएको छ। इन्द्रकुमार तामाङ नामो बुद्ध नवबुद्ध 11बाट रु 3500 पठाउनु भएको छ। शिव लामिछाने उत्तर गया 5 बेत्रावती रसुवाबाट 5000 पठाउनु भएको छ। बबिसा धुम्बाराई 4 काठमाडौँबाट रु 2000 पठाउनु भएको छ। माइला लामा जोरपाटी 8 गोकर्णेश्वरबाट रु 2000 पठाउनु भएको छ। धनप्रसाद लामिछाने जोरपाटी 6 गोकर्णेश्वरबाट रु 1000 पठाउनु भएको छ। दिलबहादुर श्रेष्ठ रोसी 5 सिसाखानीबाट रु 5000 पठाउनु भएको छ। दिनेश लामा रोसी 5 सिसाखानी लुर्पुङबाट 5000 पठाउनु भएको छ। कान्छामान लामा रोसी 5 सिसाखानीबाट रु 1000 पठाउनु भएको छ। कुमार श्रेष्ठ जोरपाटी खरे क्लब गोकर्णेश्वरबाट रु 1000 पठाउनु भएको छ। अजित लामा कालोपुल काठमाडौँबाट 5000 पठाउनु भएको छ। अजित लामा चाहिँ सिसाखानीकै हुनुहुन्छ होइन, सिसाखानीकै हुनुहुन्छ। हामीलाई बेला बेला अझ बढी सहयोग पनि गरिराख्नुहुन्छ। अजित लामालाई पुनः फेरि धन्यवाद। नवराज घिमिरे विशालनगर 4 काठमाडौँबाट रु 2000 पठाउनु भएको छ। कुमार राज सुवेदी जोरपाटी 5 गोकर्णेश्वरबाट रु 1000 पठाउनु भएको छ। कृष्ण साई काठमाडौँबाट रु 1000 पठाउनु भएको छ। थावा महतो काठमाडौँबाट रु 1000 पठाउनु भएको छ। नवराज अधिकारी जोरपाटी 6 गोकर्णेश्वरबाट रु 500 पठाउनु भएको छ। पेम समतेङ तामाङ सोलु 10 धनकुटाबाट रु 500 पठाउनु भएको छ।
अलिक क्विक पढौँ।
चन्दन विक्रम शाह जोरपाटी 6 गोकर्णेश्वरबाट रु 500 पठाउनु भएको छ। विदुर तिमल्सिना जोरपाटी 6 गोकर्णेश्वरबाट रु 500 दिन पठाउनु भएको छ। त्यसै गरी जयदेव ढकाल जोरपाटी 6 गोकर्णेश्वरबाट रु 500 पठाउनु भएको छ। गोविन्द तिमल्सिना जोरपाटी 6 गोकर्णेश्वरबाट रु 500 पठाउनु भएको छ। श्याम कुमार कार्की लाजिमपाट 2 काठमाडौँबाट रु 500 पठाउनु भएको छ। गाना बहादुर जिम्बा रोसी 4 माटेबाट रु 500 पठाउनु भएको छ। चक्र लामा रोसी 7 लुर्पुङबाट रु 500 पठाउनु भएको छ। माइला लामा रोसी 5 लुर्पुङबाट रु 500 पठाउनु भएको छ। अजय तामाङ रोसी 5 लुर्पुङबाट 500 पठाउनु भएको छ। धनबहादुर लामा रोसी 5 लुर्पुङबाट 500 पठाउनु भएको छ। भक्तबहादुर लामा मकवान मनोकामना दर्शनबाट रु 1000 पठाउनु भएको छ। सुनिल श्रेष्ठ मनोकामना दर्शनबाट रु 505 पठाउनु भएको छ। त्यसै गरेर सबिना दाहाल मनोकामना दर्शनबाट रु 1000 पठाउनु भएको छ। अमृता थापा मनोकामना दर्शनबाट रु 505 पठाउनु भएको छ। गौतम अर्याल मनोकामना दर्शनबाट रु 300 पठाउनु भएको छ। रुमबहादुर पाखरिन मनोकामनाबाट 1000 पठाउनु भएको छ। टङ्कप्रसाद सापकोटा मनोकामना दर्शनबाट रु 500 पठाउनु भएको छ। लक्ष्मी श्रेष्ठ बानेश्वरबाट रु 500 प्राप्त भएको छ। त्यसै गरेर राजकुमार गोकर्णबाट रु 500 पठाउनु भएको छ। सूर्यकुमार श्रेष्ठ मनोकामना दर्शनबाट रु 300 पठाउनु भएको छ। राजबाबु श्रेष्ठ विशाल नगरबाट रु 5000 पठाउनु भएको छ। सिरिया क्याफे धुम्बराईबाट रु 500 पठाउनु भएको छ। बलराम परिवार ज्ञानेश्वरबाट रु 500 पठाउनु भएको छ। रमेश गिरी मनोकामना दर्शनबाट रु 400 पठाउनु भएको छ। चतुर्मान श्रेष्ठ गोकर्णबाट रु 1000 पठाउनु भएको छ। राधाकृष्ण श्रेष्ठ गोकर्णबाट रु 510 पठाउनु भएको छ। जनक लामा लुर्पुङबाट 500 पठाउनु भएको छ। सोनी लामा लुर्पुङबाट रु 500 पठाउनु भएको छ। निर्दोष लामा लुर्पुङबाट रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ।
अब यो पनि भनौँ,
उहाँको संस्थाको मार्फत।
यो चाहिँ हिमाली गाउँ संरक्षण नेपालबाट 22,630 रुपियाँ।
त्यसै गरेर हामीलाई हिमाली गाउँ संरक्षण समिति संरक्षण नेपालका अध्यक्ष निर्दोष दाई नै हुनुहुन्छ। उहाँबाट हिमाली गाउँ संरक्षणको तर्फबाट हामीलाई 22,630 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। यो सहित गरेर हामीलाई जम्मा
2 लाख।
2 लाख रुपियाँ आदरणीय समाजसेवी दाई निर्दोष लामाज्यूबाट चाहिँ उहाँलाई विश्वास गरेर विभिन्न साथीहरूले पठाउनु भएको चाहिँ पैसा 2 लाख रुपियाँ चाहिँ उहाँ नै मार्फत आदरणीय विष्णु रखालका के अरे हाम्रो राजु रखालका पिता विष्णु रखाललाई आदरणीय निर्दोष दाई, त्यसै गरेर यो हाम्रो जुन यो बचाउ समूह छ, राजु रखाल बचाउ समूहका हामीले संयोजक चाहिँ हाम्रो झलक कुमार दर्लामीलाई तोकेका छौँ। उहाँहरूले यो रकम चाहिँ उहाँका पिता राजु रखालका पिता विष्णु रखाल महरलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा बबिता दिदी पनि है। ल होइन, तपाईँ नि यता दिसिनु न, तपाईँहरू मिलेर उता हस्तान्तरण गर्नु होइन।
अब यो चाहिँ बिचमा 50 पानाको 3 पाना बाँकी छ, 47 पाना औषधि युज भएको छ है।
पहिला सहयोग हस्तान्तरण गरौँ।
अनि म तपाईँको हातबाट दिन चाहन्छु।
ल ल ठिक छ, ठिक छ,
ठिक छ ठिक छ ठिक छ, होइन ठिक छ, दिँदै दिनुहुन्छ।
हुन्छ,
ल।
यो चाहिँ म
धन्यवाद। हजुरहरूले चाहिँ मेरो छोराको लागि, मेरो छोरा होइन हजुरहरूको छोराको लागि, राजु रखाल मगरलाई बचाउनको लागि अहिलेको लागि मलाई सङ्कट परेको हुनाले हजुरहरूले सहयोग र साथ दिनुभएको छ। अब पछि आउँदो दिनमा मलाई जस्तै समस्या यस्तो पऱ्यो भने हजुरहरूले जो कोहीलाई पनि यस्तो समस्या पर्न सकिन्छ, त्यतिखेर हजुरहरूले मलाई पनि सम्झिनुहोला। म पनि मैले सके अनुसारको सहयोग र साथ दिनेछु हजुरहरूलाई। हस् त, नमस्कार, धन्यवाद। यो भिडियो हेरिरहने दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू, स्वदेश विदेशमा रहनुहुने महानुभावहरूले यो भिडियो हेरेर अझै पनि मेरो छोरा भनौँ राजु रखाल मगर बानेश्वर सिभिल हस्पिटलको बोनम्यारो ट्रान्सप्लान्ट भित्र चाहिँ इन्ट्री भएर चाहिँ उसको धमाधम उपचार भइराखेको छ। यसमा हजुरहरूले पनि केही सहयोग गरेर चाहिँ साथ दिन सक्नुहुनेछ र हजुरहरूले मलाई अब यदि सिधै डाइरेक्ट फोन गर्नु पनि सक्नुहुनेछ। डाइरेक्ट फोन गर्नुभयो भनेदेखि मेरो फोन नम्बर हो 98 23 11 97 66। यतिमा कल गरेर हजुरहरूले मलाई भेट्न सक्नुहुनेछ।
धन्यवाद के अरे चाहिँ आदरणीय निर्दोष दाईलाई।
फोटो पनि लिनु,
जसरी एकछिन है,
फोटो चाहिँ एउटा लिउँ है,
उहाँहरूले जसरी चाहिँ यो सहयोग देश विदेशबाट साथीहरू मार्फत जस्तै उहाँहरूले पठाउनु भएको थियो, त्यो सहयोग हामीले चाहिँ त्यही रूपमा चाहिँ पिता उहाँ के अरे राजु रखालका पिता
दिदीको जस्तो गर्नु।
के अरे चाहिँ विष्णु महरलाई हस्तान्तरण भइसकेको छ। र साथै आगामी दिनमा पनि यस्तै सहयोगहरू जुटाइदिनु हुनेछ भन्ने यो चाहिँ राजु रखाल बचाउ समूहको आग्रह पनि छ र सहयोग गर्ने महानुभावहरूलाई भित्री हृदयदेखि नै के अरे चाहिँ हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ र हामीले यो सहयोगलाई फेरि निरन्तरता अगाडि बढाउँछौँ।
म मुरी मुरी धन्यवाद।
विशेष गरेर आदरणीय निर्दोष दाईलाई धेरै धेरै धन्यवाद। साथै दुई शब्द उहाँले पनि चाहिँ जसरी सहयोग गरेर पठाउनु भएको छ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ बस्दा हुन्छ।
सर्वप्रथम धन्यवाद त म विदेशी भूमि युकेमा बस्नुहुने मेरो प्यारी बहिनी सीमा लामालाई दिन चाहन्छु। जबकि मैले एउटा सानो एक शब्द एउटा रिक्वेस्टको भरमा उहाँले जुन त्यत्रो रकम सङ्कलन गरेर जुन पठाइदिनुकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यो साथसाथै म धेरै नसके पनि अब आफ्नो तर्फबाट पनि केही सहयोग गर्न पाउँदा म एकदम खुसी नै लागिरहेको छु। र यो जुन तपाईँ हाम्रो यो सानो सहयोगले एउटा राजु भाइको छोराको उपचार सफलता होस् भन्ने कामनाको साथ मेरो तपाईँ हामी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद, बस्नु होला।
म दुई शब्द राख्न चाहन्छु।
अब हामी लगभग लगभग यो चाहिँ सहयोग हस्तान्तरण गरिसकेका छौँ। अब तपाईँले यो सहयोग पाए पश्चात अझ हामी तपाईँलाई अपुग छ त्यो कुरा हामीले विश्वास गरेका छौँ। हामीले यो भिडियो मार्फत पनि हामी रिक्वेस्ट गर्छौँ। अझै हाम्रो बबिता दिदी यहाँ हुनुहुन्छ, उहाँले पनि पहल कदमी गर्दै हुनुहुन्छ र म यो विषयमा यो चाहिँ बचाउ समूहभित्र दिदी पनि हुनुहुन्छ, केही कुरा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सागर भाइ। हामी यो राजु रखाल बचाउ अभियानमा लागिरहँदा हामीले देश विदेशमा रहनुभएका हाम्रा नेपाली भाइहरूलाई मैले फोन मार्फत, मेसेन्जर मार्फत कुरा गरेर सहयोगको लागि धेरै अपिल गरिरहेको छु। राजु रखाल बाँच्नु भनेको हाम्रो छोरा बाँच्नु सरह हो। यो अभियान सफल पार्नको लागि सम्पूर्ण जति पनि हाम्रा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र अझ पनि सहयोग गरेर हाम्रो राजु भाइको ज्यान बचाइदिनु हुन हार्दिक आग्रह गर्दै जति सहयोग गर्नुभएको छ उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
बबिता दिदीलाई पनि धन्यवाद। त्यसै गरेर हामी चाहिँ यो टिममा बबिता दिदी, म, त्यस गरी हाम्रो चाहिँ यो टिमको संयोजक चाहिँ हाम्रो झलकजी हुनुहुन्छ। त्यसै गरी पत्रकार फाँटको संयोजकमा चाहिँ हाम्रो इन्द्र थापा मगर सर हुनुहुन्छ। लगायत यहाँ चाहिँ हामीसँग हाम्रो टिममा चाहिँ आज सबैजना उपलब्ध हुनुहुन्न। यो बचाउ समूहमा चाहिँ झलक कुमार दर्लामी संयोजक रूपमा रहनुहुन्छ भने बबिता बोहरा हुनुहुन्छ, सागर राई स्वयं म आफै भएँ। त्यसै गरी इन्द्र बहादुर थापा मगर हुनुहुन्छ, सुखदेव थपलिया हुनुहुन्छ, विवेक थापा हुनुहुन्छ, त्यसै गरी गणेश मगर हुनुहुन्छ, त्यसै गरेर विकास आले मगर हुनुहुन्छ, चन्द्रमाया लामा हुनुहुन्छ। हामी एउटा टिममा छौँ र हामीले यो सहयोग हामी आफू स्वयं लिँदैनौँ, हामीले चाहिँ प्रत्यक्ष रूपमा दिने साथीहरूको चाहिँ ल्याएर यसै गरेर चाहिँ जसले पठाउनुहुन्छ हामी चाहिँ त्यो रकमलाई सिधा उहाँका पिता चाहिँ उहाँ राजु रखालका पिता विष्णु रखाल मगरको हातमा हामी हस्तान्तरण गर्ने गर्छौँ र आज पनि हामीले त्यही गरेका छौँ। जसले देश विदेशबाट सहयोग पठाउनु भएको छ उहाँहरूलाई पुनः मुरी मुरी धन्यवाद। साथै उहाँको अझै पनि धेरै रकम लाग्छ, त्यस कारणले यो भिडियो हेरेर प्रत्यक्ष रूपमा अघि उहाँले चाहिँ भनिसक्नु भएको छ, उहाँको नम्बरमा सम्पर्क गरिदिनु होला। र त्यसै गरेर अहिले हामी चाहिँ ब्याङ्कको खाता, त्यो चाहिँ खाता नम्बर पनि चाहिँ राखिदिन्छौँ होइन। तपाईँको खाता नम्बर कति छ पठाइदिनु त मलाई, म बिर्सेछु। त्यसै गरेर अब यो अब चाहिँ यो कार्यक्रमबाट म आफू पनि बिदा लिँदै केही थोरै शब्द चाहिँ यो समूहका अध्यक्ष अथवा चाहिँ संयोजक झलक दरमाले राख्दै आजको कार्यक्रम चाहिँ समापन भएको र हस्तान्तरण चाहिँ सहयोगप्रति धन्यवाद दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ टुङ्ग्याउनु न, खाता नम्बर पछाडि लेख्नु।
धन्यवाद सागर सर। यस सहयोगी संस्थाका प्रमुख निर्दोष सर र अनि यहाँ पाल्नुभएका यस सहयोगी हातहरूका तथा हाम्रो यस सहयोगी एउटा समिति छ, यहाँका सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू सम्पूर्णमा नमस्ते। हाम्रो यस हाम्रो के अरे भाइको नाम राजु रखाल बचाउ अभियानका सम्पूर्ण साथीहरू, अझ पनि उहाँको अहिलेसम्म कुनै पनि के अरे अहिलेसम्म उहाँको चाहिँ भर्खरै भर्ना भएको हामीले भर्खर जानकारी प्राप्त भएका छौँ र अझ पनि उहाँको पिताको जानकारी अनुसार अहिलेसम्म लगभग कम्तीमा पनि 16 देखि 18 लाख लाग्ने जानकारी हामीले प्राप्त गरेका छौँ र अहिले भर्खरै हामीले लगभग ठ्याक्कै भन्नुपर्दा 2 लाख चाहिँ हामीले अहिलेसम्म अहिले भर्खरै हस्तान्तरण गरिसकेका छौँ।
राजु रखाल।
र मैले धेरै बोल्नुभन्दा अगाडि पनि अब म यसलाई एकदम छोटो गर्दै टुङ्ग्याउन चाहन्छु। र अब चाहिँ के छ भन्दाखेरि 2 लाख हामीले यहाँ हस्तान्तरण गरिसकेका छौँ र उहाँको पिताले नम्बर पनि भनिसक्नु भएको छ। र अब हाम्रो यहाँ के छ भन्दाखेरि ब्याङ्क अलिकति म ब्याङ्क खाता नम्बर भन्न चाहन्छु र कृषि ब्याङ्क विकास ब्याङ्क लिमिटेड रहेछ। यहाँ चाहिँ एकाउन्ट नम्बर के छ भने सहयोग गर्न चाहनु महानुभावहरूले चाहिँ 0212601245038015 मा खातामा चाहिँ आफूले जति सक्छ त्यति रकमलाई चाहिँ के छ भने यसमा जम्मा गरिदिनु हुन लागि हार्दिक अनुरोध अपिल गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यसै गरी यस कार्यक्रम यहीँ सकेको घोषणा पनि गर्दछु। धन्यवाद, नमस्कार।
रोसी गाउँपालिका
दाइ, यो भिडियो हेरेर बस्नेहरूका लागि पनि अपिल गरिदिनु त।
तपाईँले गर्नु।
साथै यो भिडियो जसले हेर्नुहुन्छ यो अनलाइन मार्फत सबैजनाले थोरै थोरै सहयोग गरिदिनु होला, जति सकिन्छ त्यति सहयोग गरिदिनु होला।
संस्थागत।
र यदि तपाईँले आर्थिक रूपमा सहयोग गर्न सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर चाहिँ सहयोग पुर्याइदिन सक्नुहुन्छ। जुन ढङ्गले तपाईँ सहयोग गर्न सक्नुहुन्छ त्यही ढङ्गले सहयोग गरिदिनु होला। पुनः मैले यो कृषि विकास ब्याङ्क काभ्रे रहेको राजु रख्याल मगरको नाममा रहेको खाता नम्बर मैले भन्न चाहेँ 021 200 124 अनि 50 38 015मा तपाईँहरूले के अरे चाहिँ आफूले सहयोग गर्न चाहँदाखेरिमा सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई पुनः धन्यवाद।
कन्ट्याक्ट नम्बर भन्नु नि।